अनफलोको चर्चा चलिरहेको छ, हो पनि धेरै अनफलो भइरहेको छ या गरिरहेको छ या आइरहेको छ। डे बाई डे धेरै साथीहरूले फोन पनि गर्नुहुन्छ। यसै विषयमा म सानो एउटा अनफलोकै विषयमा भन्दैछु। अब फेसबुकले अनफलो कहाँ गर के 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 भनेर त्यो नामहरू त्यो सिस्टम त दिएको छैन सायद अहिले पनि, तापनि अलिकति दिमाग लगाएर मैले भेटेको छु, पाउने ठाउँ रहेछ। किनभने हामी पनि कन्टेन्ट क्रिएटर हौँ, अलिकति रिल्स भिडियो बनायो, फोटो अपलोड भिडियो अपलोड गरो, अरूकोमा गएर कमेन्ट गरो, त्यति मात्र हाम्रो काम त होइन नि, होइन? अलिकति दिमाग लाउनै पर्छ, हरेक ठाउँमा खोज्नुपर्छ कहाँ के छ कस्तो छ भनेर। अनफलोको कुरो आयो, हेर्नुहोस् छन् धेरै मैहुँ भन्ने चलाकहरू छन्, पहिला फलो गर्छन्, तपाईँले ब्याक फलो गरिदिनुहुन्छ, पछि गएर अनफलो गर्छन्। त्यस्ता प्रविधिका पनि धेरै छन्, उहाँहरूलाई त सेलुट हान्नुपर्छ। भोलिको दिनमा के हुन्छ त्यो पछि उहाँहरूलाई थाहा हुन्छ। यो 2025 16 डिसेम्बरबाट थाहा हुन्छ। त्यो विषयमा पनि म भन्छु। र अर्को एउटा कुरो भयो अनफलो, अहिले अनएक्टिभ फेक आइडीहरू छ नि, त्यो पनि अहिले फेसबुकले निकै नै उडाइदिइराखेको छ। त्यसले गर्दा पनि अनफलो भएका छन्, नआत्तिनुहोस्। तपाईँलाई कसैले अनफलो गरेका छन् भने पनि त्यसमा आत्तिनु पर्ने डराउनु पर्ने केही पनि छैन। आफ्नो दैनिकी हिसाबले काम गर्दै जानुपर्छ। अनि अनफलो एक थरीका के छन् भनेदेखि उसले फलो गरेको छ, ब्याक फलो पनि दिएको हुन्छ, उसको रिल्स भिडियोमा कमेन्ट गरेन भनेर त्यता पनि अनफलो गर्छन्। किनभने सुन्नुहोस्, तपाईँहरूलाई म सानो एउटा कुरो के भन्छु भनेदेखि हामीसँग 5000 फलोवर्स छन् भने 5000कोमा हामी जान सकिँदैन, टाइम लाइनमा त्यसरी आउँदैन, न हामीले ल्याउन सक्छौँ न तपाईँले पठाउन सक्नुहुन्छ। यो भनेको फेसबुकको रोबोको काम हो। हेर्नुहोस्, उहाँले कसलाई कसलाई कतिखेर गर्नुपर्छ उहाँले पठाउने हो। एउटा कुरो हामीले फेसबुक खोल्दाखेरि चाहिँ टाइम लाइनमा गएर त्यो लिनै पर्छ। लिइसकेपछि जे जे आउँछ त्यो तपाईँहरूले गर्नै पर्छ। अनफलोमा के छ भनेदेखि अब तपाईँहरूलाई म एउटा कुरो के भन्छु भनेदेखि यहाँ तपाईँ ठ्याक्क थ्री डटको उसमा जानु होइन, अनि अनफलो कसैले गरिहाल्यो भने तपाईँहरूले नगर्नु होला। जसको पनि रिल्स भिडियो आउँछ र ती अनफलो गर्नेहरूलाई तपाईँहरूले सेलुट हान्नुहोस्। कसैले तपाईँको रिल्स भिडियोमा जानी जानी नै कमेन्ट गरेको छैन भने पनि उहाँहरूलाई अनफलो नगर्नु होला। ल आउनुहोस्, म तपाईँहरूलाई डिटेल्समा देखाउँदैछु। फेरि यस्तो यस्तो भिडियो हेर्नको लागि सेयर गरेर गरिदिनु होला अरू साथीहरूलाई।
आउनुहोस् मूल प्रोफाइलमा, त्यहाँबाट थ्री डट सेटिङमा गएर थिच्नुहोस्, त्यहाँबाट यो सेटिङमा गएर थिचेर हेर्नुहोस्, कन्टेन्ट प्रिफरेन्स आयो नि हजुर, त्यहाँबाट हेर्नुहोस् यहाँ अनफलो यहाँ जुन देखाएको छ मैले फलो गरेका हुन्, मैले चाह्यो भने गर्न सक्छु, तर म गर्दिनँ, त्यसो अनफलो गर्न हुँदैन। मुख्य कुरो यहाँ रिकनेक्ट हेर्नुहोस्, यो देख्नुभयो नि, यी व्यक्तिहरूले मलाई अनफलो गरेका हुन्। तपाईँहरूले पनि यसरी नै तपाईँको कसले अनफलो गरेका छन् हेर्न सक्नुहुन्छ। धन्यवाद।